हिजो भर्खर पनि 5:45 बजे उहाँसँग कुरो भएको थियो मेरो। उहाँकै पसलमा छोरी होमवर्क गरिरहेको अवस्थामा मेरो अब एक महिनामा म युके जाँदैछु, अब छोराछोरी अहिले उस श्रीमानलाई पनि छोडेर जान्छु, एक महिना पछाडि के हुन्छ कसो हुन्छ त्यहाँ पछाडि विचार गर्छु म भन्नुभएको थियो।
चुप्पी नै हान्दाखेरि त त्यो मान्छेको शरीरको रगतहरू त त्यसको शरीरमा नै आयो होला। आउँदा आउँदै त्यो चुप्पीहरू लिएर आउँदा आउँदै यो आफै अब म भाग्न सक्दिनँ, यसका सन्तान डरै छन् जतिसुकै भए पनि, अब यसका सन्तानले मलाई राख्दैन भने पछाडि यसले सुनिश्चित तरिकाले आफै हत्या।
उहाँले श्रीमानलाई अलिकति शङ्का गर्नुहुन्थ्यो होइन, शङ्का गर्नुहुन्थ्यो, अरू कोहीसँग आफन्तैसँग शङ्का गर्नुभएको थियो होइन, भाउजू पर्नेसँग शङ्का गर्नुहुन्थ्यो।
श्रीमानलाई शङ्का, श्रीमतीले
घटनाको प्रत्यक्ष कुराकानी लिएर उपस्थित भएको छ। यहाँलाई स्वागत छ, नमस्ते।
धन्यवाद।
जस्तो तपाईँ अब यो छिमेकी हुनुहुन्छ, तपाईँको छिमेकीमा अत्यन्तै हजुर
हजुर, उहाँको भन्दा दुई घर यता मात्रै हो मेरो, उहाँको भन्दा दुई घर अगाडि।
हजुर अत्यन्तै दुःखद घटना घटेको छ तपाईँको टोलमा, कसरी लिनुभएको छ यो घटनालाई, के भन्नुहुन्छ यो बारेमा?
हजुर हजुर, यो त उहाँहरूको पहिलेदेखि नै आपसी झगडा हामीले थाहा पाइराखेको हो होइन।
हजुर
बिचमा हामी सबै समाज मिलेर पनि एकचोटि 6-7 महिना अगाडि उहाँकै सुनिताले हामीलाई बोलाउनु भएको थियो, म पनि आफै उपस्थित भएको थिएँ, उहाँको आफन्त दाइ भाइलाई पनि बोलाउनु भएको थियो।
हजुर
हामी सबै उपस्थित भएर लगभग 30-35 जना भेला भएर हामीले उहाँहरूको त्योभन्दा अगाडि पुलिस प्रशासनमा पनि केस भइसकेको रहेछ, माइती नेपाल पनि जानुभएको रहेछ, सबैतिरबाट सल्लाह छुट्टिने सल्लाह लगभग लगभग भएको बुझियो।
हो हजुर
त्यो बेला पनि हामीले के सल्लाह, उहाँको दाइ भाइले पनि के सल्लाह दिनुभएको थियो भने अब यस्तो झैझगडा गरेर हामीलाई आइराख्नु पनि गाह्रो हुन्छ, समाजमा पनि नराम्रो हुन्छ, छुट्टिएर बस्नु बहिनी भनेर भन्नुभएको थियो। उहाँहरूले के भन्नुभएको थियो भने म अहिले छुट्टिएर योसँग बसेँ भनेदेखि मेरो बालबच्चाको भविष्य बिग्रिन्छ, बुवा आमाको मायाबाट वञ्चित हुन्छन् उनीहरू, त्यो भएर अहिले छुट्टिनु, हामी अहिले पनि बेग्ला बेग्लै जस्तो छौँ। र हाम्रो बुझाइमा हाम्रो श्रीमतीहरूसँग उहाँले बारम्बार भन्नुहुन्थ्यो, उहाँहरू बेग्ला बेग्लै बस्नुहुन्थ्यो, बेग्ला बेग्लै सुत्नुहुन्थ्यो अरे।
हजुर
छोराछोरी लिएर सुनिता बेग्लै कोठामा बस्नुहुन्थ्यो र उहाँ बेग्लै कोठामा गर्नुहुन्छ अरे। हिजो भर्खर पनि 5:45 बजे उहाँसँग कुरो भएको थियो मेरो, उहाँकै पसलमा छोरी होमवर्क गरिरहेको अवस्थामा मेरो अब एक महिनामा म युके जाँदैछु, अब छोराछोरी अहिले उस श्रीमानलाई पनि छोडेर जान्छु, एक महिना पछाडि के हुन्छ कसो हुन्छ त्यहाँ पछाडि विचार गर्छु म भन्नुभएको थियो।
हजुर
र हिजो उहाँको श्रीमान पनि यतै घर वरिपरि नै घुमिराख्नु भएको थियो। श्रीमानको पनि पसल हुँदा श्रीमानले पसल छोड्नु भएको थियो, बिचमा 3-4 महिनामा पसल छोड्नु भएको, श्रीमतीको नजिकै पसल छ।
हजुर
र आज बिहान चाहिँ हामीले कसरी थाहा पायौँ भने मेरो बच्चा पनि स्कुल जाने 1मा पढ्छ, उहाँको बच्चा 2मा पढ्छ, 2मा पढ्ने भएको कारणले हुनुहुन्थ्यो होइन, छोराछोरी लिएर पनि सँगै
हजुर।
डबल खिच्नुहुन्छ के हो साथीहरू?
जानुहुन्थ्यो। अनि पहिले चाहिँ जब हाम्रो मिटिङ यो 6-7 महिना अगाडि हुँदा चाहिँ श्रीमान बाहिर खाएर आउनुहुन्थ्यो अरे, बिहान चाँडै पसलबाट निक्लिनुहुन्थ्यो अरे होइन, श्रीमतीले खानासाना बनाएर खुवाएर छोराछोरीलाई पठाउनुहुन्थ्यो अरे। त्यो बेलासम्म सबै हामी 40-45 जनाकै मिटिङ हुँदाखेरि श्रीमतीले भन्दाखेरि उहाँले कति समय भयो कति समय भयो, 2-4 महिनै भइसक्यो, ग्यास पनि ल्याइदिनु चामल पनि
तपाईँहरू भनेको छरछिमेकी बोलाएर चाहिँ उहाँहरूले छलफल पनि गर्नुहुन्थ्यो?
छलफल गर्नु। त्यो छलफलमा छरछिमेकी मात्रै होइन, उहाँको श्रीमानको दाई, श्रीमतीको दाई भाइ भाउजू सबै बोलाउनु भएको थियो।
हजुर।
त्यो बोलाउँदाखेरि हामीले पनि सबै उहाँको दाई भाइले पनि छुट्टिने सल्लाह दिँदा श्रीमतीले चाहिँ बच्चाको भविष्य बिग्रिन्छ, बुवाको आमाको माया पाउँदैनौँ, हामी छुट्टिन्नौँ, यही घरमा बेग्ला बेग्लै बस्दा कुन ठुलो कुरो भयो त, केही समय 2-4 वर्ष बसेर हेरौँ, त्यहाँ पछाडि सम्बन्ध सुधार भयो भने सँगै बसौँला गरौँला। बस्नु त सँगै नै बस्नु भएको थियो होइन। उहाँहरूको भित्रको कुरा त भित्री अब फ्यामिलीको कुरा त हामीलाई पनि यकिन थाहा भएन सर होइन। तर
वास्तवमा सुन्नु न, अहिले नेपाली समाजमा धेरै चाहिँ शङ्काले घर घडेरी भनौँ अथवा घर व्यवहारहरू बिग्रिरहेका छन्।
हजुर सर, त्यही नै हो सर।
यो पनि अवस्था त्यही हो।
कस्तो भन्दा मेरो बुझाइमा चाहिँ कस्तो भन्नुहुन्छ भने उहाँहरूको बिचमा आफ्नो यो के अरे सम्पत्तिको मामला अलिअलि गर्नुहुन्थ्यो, आफ्नो आफ्नो छुट्टिएर आफ्नो आफ्नो लिने भन्ने हिसाबको कुरा बुझ्दाखेरि हामीले त्यही बुझ्न सकियो होइन।
हजुर।
अर्को कुरो कस्तो भन्दा उहाँले श्रीमानलाई अलिकति शङ्का गर्नुहुन्थ्यो होइन, शङ्का गर्नुहुन्थ्यो, अरू कोहीसँग आफन्तैसँग शङ्का गर्नुभएको थियो होइन, भाउजू पर्नेसँग शङ्का गर्नुहुन्थ्यो।
श्रीमानलाई शङ्का, श्रीमतीले।
तर त्यो हामीले देखेको होइन सर होइन। बिहानै अब कहिलेकाहीँ म पनि अफिस जान्छु, अफिस जाँदा बाइकमा बाटोमा भेट्थेँ उहाँलाई, उहाँसँग कहिलेकाहीँ एका दुईचोटि मात्रै श्रीमानसँग चाहिँ बोलीचाली भएको थियो। श्रीमतीसँग चाहिँ अफिस जाँदा बाटोमै पसल, कहिलेकाहीँ अफिस हिँड्नुभयो भाइ भन्नुहुन्थ्यो, अफिस हिँड्ने भन्दै फेरि बच्चा लगेर मैले त्यहाँ एकछिन कुरेर उहाँकै पसल अगाडि बच्चा कुरेर गाडी चढाउँथेँ म स्कुल गाडी। अनि उहाँको बच्चा पनि त्यही हुन्थ्यो, पढ्ने एकदम ट्यालेन्ट बच्चा।
उहाँको बच्चाहरू कति कति उमेरको जस्तो थिए?
12 वर्षको छोरी हो, ठ्याक्कै 12 वर्ष हो, छोरा चाहिँ 8 वर्ष हो, छोरी 5मा पढ्ने, छोरो 2मा पढ्ने हो।
हजुर। यसो भइरहँदाखेरि बोर्डिङ पढाउने एउटा मध्यमवर्गीय परिवार रहेछ होइन,
उहाँहरूको एकदम मध्यमवर्गीय परिवार हो, शिक्षित हो, श्रीमती डिग्री गर्नुभएको छ, श्रीमान पनि बाह्र पढ्दै हुनुहुन्छ अरे अहिले होइन, भर्खरै जोइन गर्नुभएको अरे, पसल छोडेर जोइन गर्नुभएको छ भन्ने हो।
शिक्षितै परिवार भनौँ न। हजुर।
शिक्षित परिवार हो। उहाँले अरूलाई
भनेको शिक्षाले धनले मात्रै धान्दो रहन्छ मृत्युलाई होइन, शङ्का लगायतका कुराहरूले पनि।
त्यही नै बुझ्यो सर। कस्तो भन्दाखेरि अब समग्रमा श्रीमतीले आफ्नो छरछिमेक आफन्त आफ्नो सम्बन्ध बचाउन खोज्दाखेरि केही कुरा सहेर बस्दाखेरि नै यो घटना घटेको हो कि जस्तो मेरो शङ्का।
छ होइन।
हजुर।
कस्तो भन्दाखेरि नत्र भने बिचमा धेरैचोटि पुलिस केस हुँदाखेरि पुलिसले पनि छुट्टिने सल्लाह दिँदा, माइती नेपालले पनि छुट्टिने सल्लाह दिँदा, बच्चा बच्चीको भविष्यको लागि उ गर्छौँ भन्दा फेरि उहाँहरूको लभ म्यारेज अरे। म्यारेज भएको त हामीलाई थाहा छैन, तर लभ म्यारेज अरे। लभ म्यारेज हुँदाखेरि अब उहीँ गोर्खाबाटै लभ म्यारेज गरेर यहाँ आउनु भएर उहाँ विदेश गएर कमाएर गर्दाखेरि
दाईहरूले होइन,
त्यो मदिरा सदिरा खाने केही गाँजा भाङ खाने ज्वाइँले केही थियो त्यस्तो?
त्यो त रक्सीहरू चाहिँ खान्थ्यो, बियरहरू खान्थ्यो भनेर चाहिँ मैले सुनेको छु।
हजुर।
तर अब हिजोको अवस्था के थियो मलाई थाहा भएन। अब यसले यो सुनिश्चित तरिकाले जुन एउटा मान्छे मार्नलाई तपाईँको यो एक्लै यसले आँटेको छैन, यसको पछाडि कोही न कोही छ। जुन यो घटनाको जुन यो अवस्था हेर्दाखेरि यो भाग्न पनि खोजेको छ, छतमा नि पुगेको छ। यसले मारिसकेर जुन अब तपाईँको चुप्पी नै हान्दाखेरि त त्यो मान्छेको शरीरको रगतहरू त त्यसको शरीरमा नि आयो होला। आउँदा आउँदै त्यो चुप्पीहरू लिएर आउँदा आउँदै यो आफै अब म भाग्न सक्दिनँ, यसका सन्तान डरै छन् जतिसुकै भए पनि, अब यसका सन्तानले मलाई राख्दैन भने पछाडि यसले सुनिश्चित तरिकाले आफै हत्या गरेको।
के के भेट्नुभयो तपाईँ भित्र जानुभएको थियो होइन घटनास्थलमा, त्यहाँ के के थियो? हात हतियारहरू केही थियो?
मैले हात हतियार चाहिँ मैले देखिनँ, तर चोट एकदमै गहिरो चोट छ मेरो बहिनीको। बहिनीको पेटमा आन्द्रा भुँडी समथिङ त्यो बोसो निस्केको होला होइन। अनि मेरो बहिनीको निधारमा चुप्पीले यस्तो छ्याक छ्याक बनाएको छ, अनुहार के अरे चिनिने अवस्थामा छैन। तर मेरो बहिनीको अन्तिम सास गए पनि मेरो बहिनीको चारवटा राम्रो दाँत थियो होइन, त्यो दाँतहरू राम्रोसँग देखेको छ। मैले फोटो पनि लिएको छु, मलाई पुलिसले नलि भनेको थियो, मेरो बहिनीको मैले किन नलिनु भनेको त्यो केटीलाई थर्काएर मैले लिएँ होइन। अनि त्यस पछाडि अनि मेरो बालबच्चाको अवस्था चाहिँ एउटा सिरानी मुनि छ, एउटा सिरानी माथि छ होइन। अनि त्यो अपराधीको चाहिँ अपराधी चाहिँ बेडमै गएर चाहिँ अन्तिम सास गएको रहेछ जस्तो लाग्यो होइन मलाई। अपराधीको यो जुन घाँटीमा एउटा के यो नेटको तारहरू समथिङ, एउटा टेलिफोनको तारहरू छ होइन,
बेनको
हजुर
समथिङ केहीको तार छ है,
तार फेरिएको छ।
हजुर
केहीको तार छ। अनि जुन यसको तिनवटा मोबाइल त्यसको थियो, अनि एउटा मोबाइल मेरो बहिनीको थियो होइन।
हजुर।
त्यही मोबाइल चारवटा मोबाइल प्रहरीले बरामद गरेको छ। र एउटा जुन तामाको भाँडोभित्र सुसाइड नेट प्रहरीलाई अनुसन्धान गर्नको लागि यसले सुसाइड नोटहरू बनाएको रहेछ, सजिलो बनाउन अरे होइन। ऊ त गयो गयो प्रहरीलाई सोझाउन भने पछाडि यसको ग्रान्ड डिजाइन हो कि होइन भन्नुहोस् न, त्यस्तो तरिकाको सुसाइड नोट छ भनेर भनेको छ। यसको हामी घोर भर्सना गर्छौँ, प्रहरी पैसामा नबिकोस्। आजभन्दा धेरै अगाडि अहिलेसम्म हाम्रो नेपालमा हरेक महिलाहरूले ज्यान गुमाउनु परेको छ, हरेक बाबुआमाको जुन काख रित्तिएको छ। मेरो एउटा सानो निर्दोष बच्चा मरेको छ, मेरो बच्चाको अधिकार हनन गरेको छ यो अपराधीले, मेरो बच्चाले बाँच्न पाएको छैन। यत्रो दुःख गरेर मेरो बहिनीले यत्रो संसार म बनाउँछु भनेर बसेको मेरो बहिनीको यो हत्या भएको छ। यो एकदमै दयानन्द अवस्थामा हामी छौँ, हामी धेरै पीडित छौँ होइन। तपाईँहरूले एउटा रिक्वेस्टको कारणले म यस्तो सकेर होइन, म आज व्रत बसेको दिनमा मैले हरेक त्यहाँ गर्न पर्ने त्यहाँ प्रहरीहरूलाई धरकपट गरेर नि मैले मेरो बहिनीको हेर्न पाउनुपर्छ, मेरो बहिनीले न्याय पाउनुपर्छ भनेर म विरोध गरिरहेको छु। म एक्लै विरोध गर्दा गर्दा यत्रा जनसमुदाय हुनुहुन्छ, एकजना बोल्नुहुन्न भनेपछि यो गाउँको मान्छे हुन् कि के हुन् मैले बुझिनँ। यो गाउँको मान्छेहरू यति स्वार्थी रहेछ, जसलाई पर्यो त्यसलाई यहाँ स्वार्थीवादी मान्छेहरू रहेछन् मलाई जस्तो लाग्यो। यो गाउँको मान्छेहरूलाई जुन उनीहरूको घरमा घटना भयो भने त्यति बेला थाहा पाउनु होला। म सिधा भन्छु, किनकि यो गाउँको मान्छेहरूमा दया रहन्छ। यहाँ बाहिर बसेर पुरा हाँसेका छन्। यस्तो दया निन्दा यो घटनालाई पनि तपाईँ हामीलाई कति चित्त दुख्छ भने यो गाउँको छिमेकीहरूलाई चित्त दुख्दैन भन्नुहोस् त। कस्तो गाउँको मान्छेहरू, कस्तो ठाउँ, कस्तो च्यानमा ल्याएर मेरो बहिनी बसेको रहेछ, मेरो बहिनीको बास कस्तो च्यान, यस्ता समाजमा आएर मेरो बहिनी बसेको रहेछ होइन। यो धेरै दुःखदायक कुरा हो। मेरो बहिनीको सुनिश्चित तरिकाले छानबिन होस्, हामीले न्याय पाउनुपर्छ, मेरो बहिनीको ग्रान्ड डिजाइन हो भन्दै मेरो यो दुई शब्द।
हस्, बहिनीको घर चाहिँ यही
हस्, धन्यवाद।
हजुर यही गरौँ।
पछाडि गयो नि त? हस् हस्, धन्यवाद।
तर त्यो हामीले देखेको होइन सर होइन। बिहानै अब कहिलेकाहीँ म पनि अफिस जान्छु, अफिस जाँदा बाइकमा बाटोमा भेट्छु उहाँलाई। उहाँसँग कहिलेकाहीँ एका दुईचोटि मात्रै श्रीमानसँग चाहिँ बोलीचाली भएको थियो। श्रीमतीसँग चाहिँ अफिस जाँदा बाटोमै पसल, कहिलेकाहीँ अफिस हिँड्नुभयो भाइ भन्नुहुन्थ्यो, अफिस हिँड्ने भन्दै फेरि बच्चा लगेर मैले त्यहाँ एकछिन कुरेर उहाँकै पसल अगाडि बच्चा कुरेर गाडी चढाउँथेँ म स्कुल गाडी। अनि उहाँको बच्चा पनि त्यही हुन्थ्यो, पढ्ने एकदम ट्यालेन्ट बच्चा।
उहाँको बच्चाहरू कति कति उमेरको जस्तो थिए?
12 वर्षको छोरी हो, ठ्याक्कै 12 वर्ष हो। छोरा चाहिँ 8 वर्ष हो, छोरी 5मा पढ्ने, छोरो 2मा पढ्ने हो।
हजुर।
यसो भइरहँदाखेरि बोर्डिङ पढाउने एउटा मध्यमवर्गीय परिवार रहेछ होइन,
उहाँहरूको एकदम मध्यमवर्गीय परिवार हो, शिक्षित हो, श्रीमती डिग्री गर्नुभएको छ, श्रीमान पनि बाहिर पढ्दै हुनुहुन्छ अरे अहिले होइन, भर्खरै जोइन गर्नुभएको अरे, पसल छोडेर जोइन गर्नुभएको छ भन्ने हो।
शिक्षितै परिवार भनौँ न। हजुर।
शिक्षित परिवार हो। उहाँले अरूलाई
भनेको शिक्षाले धनले मात्रै धान्दो रहन्छ मृत्युलाई होइन, शङ्का लगायतका कुराहरूले पनि।
त्यही नै बुझ्यो सर। कस्तो भन्दाखेरि अब समग्रमा श्रीमतीले आफ्नो छरछिमेक, आफन्त, आफ्नो सम्बन्ध बचाउन खोज्दाखेरि केही कुरा सहेर बस्दाखेरि नै यो घटना घटेको हो कि जस्तो मेरो शङ्का छ होइन।
हजुर।
कस्तो भन्दाखेरि नत्र भने बिचमा धेरैचोटि पुलिस केस हुँदाखेरि पुलिसले पनि छुट्टिने सल्लाह दिँदा, माइती नेपालले पनि छुट्टिने सल्लाह दिँदा, बच्चा बच्चीको भविष्यको लागि उ गर्छौँ भन्दा फेरि उहाँहरूको लभ म्यारिज अरे, म्यारिज भएको त हामीलाई थाहा छैन, तर लभ म्यारिज अरे। लभ म्यारिज हुँदाखेरि अब उहीँ गोर्खाबाटै लभ म्यारिज गरेर यहाँ आउनु भएर उहाँ विदेश गएर कमाएर गर्दाखेरि।